सुरु गरेँ यहाँनिर। हामी चाहिँ आज एउटा शैक्षणिक नेपालको चाहिँ प्राथमिक तथा तहमा के कस्ता मूल्याङ्कन योजनाहरू छन्, शैक्षणिक मूल्याङ्कनको योजना पढ्दैछौँ। त्यसमा 2028, त्यसपछि 49, 55, राष्ट्रिय पाठ्यक्रम प्रारूप 62 आदि इत्यादि हेरिसक्यौँ। त्यसैको सन्दर्भलाई लिएर हामी आज चाहिँ एउटा क्वेसन, नेपालको प्राथमिक तहको शैक्षणिक मूल्याङ्कनमा देखिएका मुख्य समस्याहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसनको एन्सर लेख्छौँ।
त सुरु गरौँ।
हुन्छ सर।
वर्तमान शिक्षा नीति अनुसार प्राथमिक तह भन्नाले कक्षा 1 देखि 5 लाई बुझिन्छ। प्राथमिक तह साक्षरता तह मानिने तथा यस तहमा विद्यार्थीको पहुँचको अभाव,
कति छिटो भन्नुभएको?
त्यही लेखिदिइराख्नु भएको छ त सरले।
कक्षा छोड्ने समस्या, अन्य विभिन्न आर्थिक, सामाजिक र भौतिक का कारण समस्याका कारण प्राथमिक तहको शिक्षामा समस्या देखिएको छ। यस तहका विद्यार्थीको उपलब्धि मूल्याङ्कनमा पनि समस्या देखिएका छन्। विद्यार्थी मूल्याङ्कन र उदार कक्षोन्नतिको नीतिगत परीक्षणका कारण शिक्षकहरूलाई विद्यार्थी उपलब्धिको मूल्याङ्कन र अभिलेखीकरणमा समस्या देखिने गरेका छन्। वर्तमान समयमा पनि प्राथमिक कक्षामा निम्नलिखित समस्या विद्यमान रहेका छन्। शिक्षा नीति तथा लक्ष्यको तथा स्पष्ट व्याख्या तथा निर्धारण गरिएको छैन। वर्तमान शिक्षा पद्धति समाजको अनुत्पादक मान्यताहरूमा आधारित छ। राष्ट्रिय योजनाका लक्ष्यहरूसित सम्बन्धित र कार्यमूलक छैन। संस्थाको सुदृढीकरणमा जोड नदिएकाले गुणात्मक नभई सङ्ख्यात्मक विकास मात्र भएको छ। यसले सकारात्मक सामाजिक तथा आर्थिक परिमाण निकाल्न सकेको छैन। शिक्षामा प्रशासनिक कमजोरी देखिएको छ। विद्यालयमा भौतिक, शैक्षिक र मानवीय व्यवस्थापनको कमी देखिन्छ।